मुन्धुमी मिथक रहेको छ। हार्दिक गरिसकेका छौँ। अब हामी दोस्रो हाम्रो सांस्कृतिक स्थल खुवालुङ।
ल ल।
खुवालुङ किराँतीहरूको प्राग ऐतिहासिक मुन्धुमी तथा सांस्कृतिक सभ्यताको विकास हुने क्रममा ऐतिहासिक स्थल खुवालुङ पनि एक कला कलाकार आदि किराँतीहरूको सामरिक महत्त्वको वर्तमान समयसम्म पनि बेलुका गढी पुरातात्विक तथा सामरिक महत्त्वमा रहेको पाइन्छ।
आऊ सानी खै मसँग आऊ फुल। अरे ठिक छ, खिच्न दिन्छु। ओ स्नेहा दिदी सानी।
किराँती पुर्खाहरूले हजारौँ वर्ष यही खुवालुङ क्षेत्रमा बिताएका थिए। किराँती सांस्कृतिक नायकहरू मुन्धुमी, लछुङ, माङपा, नागिरे, कुबी, गाम्चो, गाभी, दोवा, पासिङ, याक्राम्पा आदि आफ्नो रिस्या र मुन्धुमहरूमा अर्थात् रिचुअल जर्नीमा
ओ
हाई हाई,
खुवालुङसम्म पुग्ने गर्दछन् र शक्ति दर्शन गर्ने
हाई गर सानी,
नमस्ते।
गर्दछन्।
मिसलाई हाई गर।
आदिम पुर्खाहरूको सङ्घर्षपूर्ण बलिदान गरेको जीवित मुन्धुमी।
सानीको फोटो खिचाउनु त्यो त सिम्पल रहेछ।
यहाँ छ्या छ्या, यी हेर्छु त, यी मसँग के के छ नि? What is this?
रिस्या मुन्धुममा खुवालुङ।
पुस गर्नु त बेबी, पुस गर्नु न, यसो गर्नु न, यसो गर्नु न, यस्तो गर्नु न, यस्तो गर्नु न, तानेछु त, यसो गर्नु न, यसो यहाँबाट, यी यहाँबाट, यहाँबाट।
किराँतीहरूको सांस्कृतिक नायकहरू मुन्धुमी, लछुङ, माङपा, नागिरे, कुबी, जम्चो, माबी, दोवा, पासिङ, याक्राम्पा आदि आफ्नो रिस्या मुन्धुमी यात्राहरूमा खुवालुङलाई पुकार गर्नेछ।
कस्तो क्युट बेबी। यी हेर्नु त, यहाँ यसो गर्नु न, यसो।
किराँती समाजमा मुन्धुम रिचुअल जर्नीमा यात्रा गर्दछ।
ल ल ल बेबी। कहाँ?
यसले सम्पूर्ण मानव जीवनलाई निर्देशित गर्दछ भनौँ किराँती समाजको जीवन पद्धति नै मुन्धुममा निर्धारित हुन्छ।
अबि एबी एबी, मलाई दिनुहोस् न, मलाई दिनुहोस् न।
मुन्धुममा हगियामा वर्तमान हाङ्गो र समुद्रमा प्रवेश गर्छन् र आफ्नो खोला पछ्याउँदै चुलासम्म गएर मुन्धुमी कार्य सम्पन्न गर्ने गर्दछन्।
खै कुखुरा समातो, कुखुरा कुखुरा समातो, कुखै। ए ए ए आऊ भन कुखुरा, ओ आऊ भन लखेटा।
सिलीहरू, समयसूचक सिलीहरू, सहभागिता अर्थात् सिली मपा र सिली मम्माको आधारमा नाचिने सिलीहरू, उभौलीमा नाचिने सिलीहरू र उभौलीमा नाचिने सिलीहरू, त्यसै गरी भाग प्रतिकाहरू तयार भएर नाचिने सिलीहरू आदि हुन्।
ए आऊ आऊ, ल ल ल ल ल। उठो लस्ट उठो नानी छेउलो सिल्ली पान। ए हो नानी त्यतिखेर ल ढिलो डुब्ने।
ऋतु पद्धति भयो जसलाई उभौली र उभौली भनिन्छ। वसन्त ऋतुको आरम्भसँगै भरतरिने भएपछि वैभवमा
ल ल बेके सुरु डुम्छ रात उन गङ्गे कान्छी नि आक्वारङ कान्छी उनी दियामा मा लमी।
ऋतुको पूर्वारम्भको अद्भुत रोग
ओ सानो मामुहरू, ओ मामुहरूलाई नमस्कार गर।
आराध्य देव सुम्निमा पारुहाङसँग शक्ति आशीर्वाद मागिन्छ।
ओ नानी हो न बस्त कालो हो न यस्ता नानी बरिङ कालो उनो।
यसै अवसरमा मानिसले मानिसभरिका दानको झोलाहरू सिद्धितिर फर्किने पहलपुर घाट फुल्छन् मङ्सिर महिनामा। धान लगायत सबै अन्न बालीहरूले वर्षौँ बाँचेको भन्छन् भन्ने हर्ष उल्लासका साथ।
ल ल ओ खोइ कुखुरा सानी। ल अग्रता दिदी सब बल्ल भेट बल्ल। ओ ए सा ओ
बहिनी हेर्नुहोस् त।
ओ ठ्याक्क ल बल्ल रहन्छु ल। ल बहिनी सानी ल बस ल।
हेलो
ए
बहिनी, ए बहिनी चाहिँ मन नपर्ने रहेछ।
बहिनीलाई बोला। बहिनी भन्न बहिनी। ए अग्रता हो।
जीवन भए पनि।
बामे चिरे।
कलाकारसँग नै गलत पहिरन र सही पहिरन भनेर हामीले किन लगाएको छौँ।
पया खोली मेरे।
त्यसको लागि आदरणीय हाम्रा दाजुभाइ, आमाबुवा, दिदीबहिनी सम्पूर्णमा म विनम्र अनुरोध के गर्छु भने यो हाम्रो पहिरनमा कम्मरभन्दा मुनि चाहिँ वाबुक अथवा सोलिङमा चाहिँ नलाइदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु।
आगो। हे तरा।
यो मेरो व्यक्तिगत होइन, यो संस्थाको निर्णय हो र हाम्रो सम्पूर्ण कलेक्टरहरूले उठाएको पनि निर्णय हो।
मेरे नेजा बो। बोके मोरल बा भने पछि।
त्यस कारणले गर्दा हामीले उपत्यकामा रहेका 19 वटा कलेक्सनहरूसँग हामीले बसेर छलफल गरेर पनि उहाँहरूलाई पनि अवेरनेस जानकारी दिएका छौँ।
आठै ल्यानो।
किनकि यो वाबुक र सोलिङमा भनेको कामको लागि प्रयोग गरिने भएको हुनाले कम्मरभन्दा मुनि नलाइदिनु होला भनेर मैले अनुरोध गरेँ। मैले व्यक्तिगत रूपमा पनि गरेँ र संस्थागत रूपमा पनि यहाँहरूलाई विनम्र अनुरोध गरेँ। र समयको पाबन्दीलाई हेर्दै म तपाईँहरूको सायद प्रतीक्षाको।
ल भाइ।